2081 साल माघ महिनाको 1 गतेबाट दर्शकवृन्द यी केही 5 राशिहरू रहनुभएको छ, जसलाई समय अत्यन्तै राम्रो र शुभ समय छ, जसको कुनै पनि कार्यहरू बिग्रिरहेका छन् भने कार्यहरू बन्ने योग रहिरहेको छ। अनेक शुभ फलहरू हजुरले प्राप्त गर्दै हुनुहुन्छ यी केही 5 राशिहरू। कुन कुन राशि हुन् भन्ने विषयमा चर्चा परिचर्चा गर्नका निमित्त उपस्थित भएको छु। म प्रस्तुता दीप ढुंगाना। हजुरहरू सम्पूर्णले हाम्रो यो जीवन सन्देश च्यानललाई हेरिरहनु भएको छ। भिडियोलाई लाइक गर्न नभुल्नुहोला, साथै भिडियो अन्तिमसम्म हेर्नुहोला। हजुरहरूलाई कुनै पनि प्रकारको जन्मकुण्डली अध्ययन गराउनु छ भने अथवा आफ्नो जिज्ञासाहरू छन्, जस प्रकारले फाइनेन्सियल सम्बन्धी, लभ लाइफ सम्बन्धी, आफ्नो करियर सम्बन्धी हरेक क्षेत्रको जिज्ञासाहरू छन् भने हजुरले निसङ्कोच रूपमा साइडमा वाट्सएप नम्बर रहेको छ, कल गर्न सक्नुहुन्छ केही शुल्कका साथमा। साथै हजुरले हाम्रो यो जीवन सन्देश च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरेर बेललाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस्। हजुरका घरमा लक्ष्मी माताको अनन्य कृपा रहिरहनेछ। दर्शकवृन्द, हजुरले यी 5 राशिमध्ये हजुरको राशि पर्छ कि पर्दैन कमेन्ट गर्न नभुल्नुहोला। साथै हजुर कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि अवश्य पनि कमेन्ट गर्नुहोला। आउनुहोस्, अब ढिला नगरिकन प्रारम्भ गर्नेछु आजको यो विषयवस्तु कि यी केही 5 राशिहरू रहनुभएको छ। यो 5 राशिहरूलाई यो माघ महिनाबाट 1 गतेबाट समय अत्यन्तै राम्रो चल्नेछ। कि फेरि यस्तो पनि हुन्छ कि समय राम्रो चल्नेछ भन्दैमा फेरि ए मेरो त समय राम्रो रहेछ भनेर डोकामा दुध दुहेर त अडिँदैन, हैन? कर्म सही रङ्ग सही ढङ्गले कर्म गर्दै जानुभयो भने हजुरको समय अत्यन्तै राम्रो बन्ने देखिरहेको छ र बन्ने पनि छ दर्शकवृन्द। त्यसैले गर्दा समयलाई अझ राम्रो बनाउनुहोस्, भगवानको सेवा पूजा आराधना आदि इत्यादि गर्दै गर्नुहोला र यी सम्भावित राशिहरूको पनि श्रवण गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, सबैलाई सेयर गर्न नभुल्नुहोला। आफ्नो राशि छ भने अवश्य पनि राशि कमेन्ट गर्नुहोला। पहिलो राशि रहनुभएको छ मेष राशि। पहिलो राशि मेष राशि हुनुभएका व्यक्तिहरूलाई यो समय लाभको समय छ, लाभ प्राप्त हुने समय रहेको छ, सुख प्राप्ति हुने समय रहेको छ, हजुरको कार्यहरू बन्ने योग बनिरहेको छ, धन लाभका योगहरू बनिरहेका छन्। बिग्रिएका कार्यहरू छन् अथवा नभएका कार्यहरू छन्, पुरानो कार्य अड्किरहेका छन् भने पनि त्यसबाट हजुरले अब लाभलाई प्राप्ति गर्दै हुनुहुन्छ। हजुरको समय निकै राम्रो बन्दैछ दर्शकवृन्द। यो समय हजुरले बुझेर चिनेर सही रङ्ग ढङ्गले कार्यहरू गर्नुभयो भने हजुरलाई निकै राम्रो फल प्राप्त हुनेछ। जस प्रकारले हजुरले हजुरको कार्यहरूमा उन्नति प्रगति हुने, हैन, धनका आय स्रोतका मार्गहरू हजुरले प्राप्त गर्दै हुनुहुन्छ। समयलाई अझ बेहतर राम्रो बनाउने योग बनिरहेको छ। त्यसैले हजुरले आफ्ना इष्ट देवता राशि स्वामीको पूजा आराधना अवश्य पनि जप गर्नुहोला, हजुरको निमित्त अझ राम्रो योग बन्नेछ। त्यसैगरी अर्को राशि हुनुभएको छ वृष राशि। वृष राशि हुनुभएका व्यक्तिलाई एक प्रकारले भन्ने हो भने वृष राशिलाई 2025 भरि नै राम्रो छ, हैन? 25 भरि नै वृष राशिलाई अत्यन्तै राम्रो योग बनिरहेको छ, शुभ फल प्राप्त हुन्छ। त्यसमाथि पनि यो माघ महिना पनि वृष राशिहरूको लागि शुभ बनिरहेको छ। कस्तो प्रकारले भन्दा कर्म प्राप्ति, कर्म भनेको कार्यहरू यदि खोजीमा हुनुहुन्छ, कुनै पनि क्षेत्रबाट कार्य गर्न खोज्दै हुनुहुन्छ भने त्यसबाट हजुरले सफलता प्राप्त गर्नुहुन्छ। हजुर कुनै यात्रामा जाँदै हुनुहुन्छ अथवा वैदेशिक यात्रामा हुनुहुन्छ, त्यसबाट कर्म प्राप्ति हुनेछ। अड्किरहनु भएको छ, हजुरको कार्यहरू अड्किरहेको छ, आफू कतै जानलाई अड्किनु भएको छ भने पनि त्यसबाट सफलता प्राप्त हुने योग बनेको छ। मानार्थ सिद्धि, आफ्नो मान सम्मान बढ्ने योग छ। केही मात्रामा आफूले गरेका कार्यहरूको उच्च मूल्याङ्कन हुने योग बनेको छ, हैन? उच्च सम्मान हजुरले प्राप्त गर्ने योग बनिरहेको छ। तर कार्य गर्दाखेरि सही ढङ्गले सही प्रकारले कार्य गर्नुहोस्, हजुरको लागि अत्यन्तै राम्रो योग बनिरहेको छ दर्शकवृन्द। त्यसैले हजुरले पनि वृष राशि हुनुभएका व्यक्तिले पनि आफ्नो राशि स्वामीको इष्टदेवको पूजा आराधना अवश्य पनि गर्नुहोला। साथै मन्त्र जाप आदि इत्यादि पनि अवश्य गर्नुहोला। हजुरलाई आफ्नो कुनै पनि प्रकारले राम्रो भएको छैन भने हजुरका ग्रह गोचरहरूको अवश्य पनि विश्लेषण गराउनुहोला, परामर्श अवश्य पनि लिनुहोला। त्यसैगरी अर्को राशि रहनु भएको छ सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको कुनै यात्राको योग पनि बनिरहेको छ, हैन? कतै यात्राको निमित्त अड्किरहनु भएको छ भने यात्राको योग बनिरहेको छ। हजुरले त्यो यात्रा सानो अथवा छोटो लामो दूरी भए तापनि शुभ यात्रा रहनेछ। केही मात्रामा धनको क्षय त हुने नै छ र पनि मिठा मिठा कुराहरूको, मिठा मिठा अन्न लाभ आदिको, मेवा मिष्ठान्नको हजुरले योग प्राप्त गर्दै हुनुहुन्छ। कार्यपूर्ण कार्यहरू, कामहरू बने, बिग्रेका कामहरू बन्ने योग रहेको छ। शुभ फल अझ हजुरले प्राप्त गर्दै हुनुहुन्छ। धनलाभको पनि योग बनिरहेको छ। हजुरका मार्केट क्षेत्र, व्यापार व्यवसाय क्षेत्र पनि अझ राम्रो हुने योग रहेको छ। सेयर बजार आदि इत्यादिबाट पनि धन लाभ प्राप्त गर्ने योग बनिरहेको छ। हजुरले अझ राम्रोसँगले राम्रो प्रकारले कार्यहरू गर्दै गर्नुहोस्। रङ्ग र ढङ्ग सहितले कार्य गर्नुभयो भने हजुरले पनि निकै राम्रो उन्नति प्रगति गर्न सक्नुहुनेछ। त्यो योग बनिरहेको छ। त्यसैले गर्दा हजुरले पनि जति पनि सिंह राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले पनि आफ्नो इष्ट देवताको, आफ्नो देवताको, राशि स्वामीको पूजा आराधना, मन्त्र जप आदि इत्यादि गर्न नभुल्नुहोला। साथै आफ्नो कुनै पनि प्रकारले नराम्रो भइरहेको छ, ग्रह गोचर राम्रो छैन अथवा दशा नराम्रो चलिरहेको छ भन्ने लागिरहेको छ भने अवश्य पनि कुण्डली विश्लेषण गराउनुहोला र सही परामर्श लिएर कार्य गर्नुहोस्। हजुरको निमित्त साह्रै राम्रो योग बनिरहेको छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि पनि समय अत्यन्तै राम्रो रहेको छ। केही मात्रामा आफूलाई पीडा त रहने नै छ, हैन? साथीभाइहरूले नराम्रो त सोच्ने नै छन् केही मात्रामा, र पनि त्यसको बावजुद पनि हजुरले राम्रो फल प्राप्त गर्दै हुनुहुन्छ। शुभ यात्राको, सुख समयको, राम्रो कार्यको प्रारम्भ हुने, शुभ यात्रा हुने, सुखका समय प्राप्त हुने र कुनै पनि प्रकारले प्रेम जीवन, लभ लाइफ आदि इत्यादिको क्षेत्र पनि राम्रो बन्ने, सुमधुर बन्ने योग बनिरहेको छ। जस प्रकारले भनौँ, एकअर्का बीचको जुन वैमनस्यता बढिरहेको थियो अथवा दूरी बढिरहेको थियो भने अब नजिक हुने, हैन, मिठो बोली, मिठो सुमधुर सम्बन्ध अगाडि बढ्ने योग बनिरहेको छ। त्यसैले गर्दा हजुरले पनि अलिकति धैर्य धारण गरेर कार्यहरू गर्नुहोला। भगवानको, इष्ट देवताको नाम स्मरण गर्दै, राशि स्वामीको पूजा आराधना, मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। हजुरको निमित्त अत्यन्तै राम्रो योग बनिरहेको छ। त्यसै गरी अन्तिम अनि विशेष राशि कुन राशि हो भन्ने जानकारी पाउनुभन्दा पूर्व हजुरलाई कुनै पनि प्रकारको आफ्नो चिना कुण्डली अध्ययन गराउनु छ भने निसङ्कोच रूपमा साइडमा वाट्सएप नम्बर रहेको छ, सम्पर्क गर्न सक्नुहुन्छ। केही मात्रामा शुल्क अवश्य पनि लाग्नेछ। साथै हजुरले हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानल सब्स्क्राइब गर्नुहोला र घन्टीलाई टिङ्ग दबाउनुहोला, जस प्रकार यहाँ बज्दैछ। साथै अन्तिम अनि विशेष राशि रहेको छ मीन राशि। दर्शकवृन्द, मीन राशिहरूको निमित्त केही मात्रामा पीडाको योग पनि रहेको छ। अलिकति अब राम्रो भनेर फेरि पीडा भन्दाखेरि अलिकति हजुरहरूलाई नराम्रो लाग्न सक्छ, तर पनि भएको के त भन्दा केही धनको आफूबाट छुट्ने, धन अलिकति टाढा जाने अथवा आफूबाट धन नाश हुने योग बनेको छ। त्यसले गर्दा मनमा केही पीडा, हलचल आदि इत्यादि बनाउनेछ। तर पनि सही ठाउँको धन खर्च व्ययले गर्दा हजुरको जीवनलाई अग्रसरमा लगाउनेछ, अग्रसरमा बढाउनेछ र साथै त्यसको लाभ पनि हजुरले राम्रो प्राप्त गर्नुहुन्छ। लाभको योग पनि बनिरहेको छ र धन अलिकति क्षय भए तापनि धन प्राप्तिको योग पनि बनिरहेको छ। कार्यहरू पूर्ण हुने योग रहेको छ।
हैन। सुखका दिनहरू हजुरका पनि बनिरहेका छन्। तर अलिकति के छ भने हजुरलाई अबको समय साढे सातीको दशा, मध्य साढे सातीको दशा रहने भएकाले थोरै सावधानी रहनुहोला। शनिको केही प्रभाव हजुरमा रहनेछ, त्यसैले गर्दाखेरि आफ्नो राशि स्वामीको पूजा आराधना, इष्टदेवको पूजा आराधनाका साथसाथै कुनै पनि प्रकारले आफूलाई नराम्रो लागिरहेको छ कि मेरो जीवनमा केही नराम्रो भइरहेको छ भन्नुभएको छ, राम्रो छ, तर पनि लागिरहेको छ कि मलाई केही नराम्रो भइरहेको छ भन्ने, यदि त्यस्तो लागेको छ भने हजुरले आफ्नो जन्म कुण्डली अवश्य पनि अध्ययन गराउनुहोला। साथै आफ्नो राशि स्वामीको पूजा आराधना अवश्य पनि गर्नुहोला, जसले गर्दाखेरि हजुरको दिन अगाडि राम्रो बन्नेछ भन्ने यी जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गरे। भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुभयो सम्पूर्णमा अत्यन्तै साधुवाद अर्पण। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरेर बेल आइकन, नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर लेख्नुहोला, आफ्नो राशि कुन हो अवश्य पनि लेख्न नभुल्नुहोला भन्दै आजको व्यवसायबाट म प्रस्तोता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।